अहिले चाहिँ पुरा चिसो ठाउँमा गए जस्तो फिल भयो यो कुहिरो लगाएपछि त छुट्टै फिल हुन्छ क्या। हजुर इलामतिर हेर्नु न यस्तो चिसो आमा, हेर्नु तल फेरि पुरा गहिरोमा बादल लागेको जस्तो आमा कति नै हाईमा गयो जस्तो लाग्छ क्या आफूलाई आफू त्यस्तो फिल हुने। भनेपछि घाम त लागेको छ त्यहाँ माथि फेरि यस्तो बिहान भयो भने के तनाव देखेछ ल मैले। ल अहिले चाहिँ हामी यहाँनिर पुरै यो मकैबारीतिर आएको छौँ नि त हामी यहाँनिर। अब ठाउँको नाम के अरे यो? के ठाउँ भन्छ यहाँको लागि? घटे खोला। अँ कुन चाहिँ मकैबारीको थाहा छैन मलाई यो जुगा लाग्छ कि भन्ने पिर भइसक्यो यहाँनिर। अस्ति पनि जङ्गलमा जुगा टिप्दै हिँड्दै भएन ल। भनेपछि पुरा कुहिरो लागेको छ मजाले यहाँ चाहिँ। यो त के के हो? बेसार हो। यो गाई गोरु चाहिँ ल्याएर छोड्नुपर्छ त यहाँनिर पुरै अगाउँछ होला एकैछिनमा। अनि पानी पर्ला पर्ला जस्तो भन्छ तर पानी चाहिँ परेन फेरि यहाँ। यिनीहरू कहाँबाट गयो तिनीहरू? ए भनेपछि बाटो त यो रहेछ, बाटो नै पुरिएछ घारीले पुरै पुरै। अब यो चाहिँ अब जङ्गल सफारी गरे जस्तो भयो यो चाहिँ हामीलाई। अब यो गुटुटु हल्का उकालो हामी चाहिँ सीतापालादेखि चाहिँ आधी घन्टा जस्तो हामी केमा हिँडेको हामी ट्राभल गरेको। त्यसपछि नि कहाँबाट गयो तिमीहरू? माथिबाट। अनि यो के ढुङ्गा अरे सेतो घरदेखि अलिक माथितिर भनौँ न, सेतो घर चाहिँ याद छ मलाई पनि। त्यहाँबाट अलिकति माथितिरपट्टि झरेर चाहिँ हामी उकालो लागेको। अनि अहिले चाहिँ हामी बाटोमा छौँ हिँडिरहेको अहिले यहाँनिर। भनेपछि बाटो पनि खतरा छ यहाँनिर, पुरा भिआइपी बाटो यो भनेर भन्दिनँ म यस्तो कहिले पनि। ऊ परको चाहिँ टोलीहरू है बेहुली बिनाको जन्ती गरेछ नि अहिले भर्खरै असार महिनाको सबजना त्यहाँ। त्यो कुन चाहिँले मोबाइल झारेको चुप लाग्नु ल, लास्टमा खोज्छ उनीहरूले, खोजेपछि अनि दिने क्या मोबाइल चाहिँ सरप्राइज दिने क्या। आत्योस् न आत्योस् बिचरा। बाटो हेरौँ है, बाटो हेरौँ अलिकति। त्यही बहिनीको मोबाइल झरे जस्तो लाग्यो मलाई। ल यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुगाले पुरै आतङ्क मचायो सबैलाई यहाँनिर हैरान बनाएर। अब यति धेरै माया गरेमा प्राणी भेट्यो बल्ल बल्ल भनेको त जुगा भएको कहाँ फेरि? खोइ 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 कहाँ छ खोइ? हरायो? वा दाइ लानु लानु घरमा लानु बोकेर,
खुट्टामा आएर सिधै घुँडामा आइरहेको छ नि त।
घरमा लानु त्यसलाई बोकेर घरमा लगिहाल्नु
फ्राई गरेर खाने।
होइन हो, त्यसलाई पाल्नु न त्यसलाई हल्का जुगा पालन गर्नु तपाईँले। र यहाँ चाहिँ पुरा अलिक हाइमै रहेछ, हाइटमा। अनि जङ्गल पनि यस्तो यो सल्लाहको रुख रहेछ तलसम्म चाहिँ। जुगाको लहर चाहिँ लास्टै लाग्ने रहेछ यहाँ चाहिँ। अब जुगाबाट चाहिँ बस्नै पर्ने भयो यहाँ है। अब लम्पसार भएर लम्किरहेको देखिँदो रहेछ जुगालाई पनि। अब हिँड्दाखेरि चाहिँ अलिक राम्रै हिँड्नु पर्ने रहेछ, बाटो हेरी हेरी भन्ने कुरा थाहा भयो यहाँ चाहिँ। भन्दा भन्दै जुगा पनि लम्पसार भएर आइरहेछ मेरो जुत्तामा चाहिँ। यति धेरै माया गर्न आएको यसले, ठिकै छ। अहिले माया चाहेको छैन मलाई, त्यही पनि यसलाई म निकाल्छु बाहिर है। ल नेक्स्ट टाइम अब भेट्नुपर्छ हामी फेरि पनि यही ठाउँमा। कहाँ गयो फेरि? ल ल बम सर नमस्ते गरौँ न एकचोटि हल्का। अँ भनेपछि जुगाले आतङ्क मचायो यहाँनिर। कहाँ छ?
ओहो
ल
कति धेरै यार, गुजुल्टै पो रहेछ त।
ल जुगाले मार।
ओ my God, खोल्नै पर्थ्यो यार।
ल मान्छे डराइदिएर हाँसु जुगाले आतङ्क मचायो यहाँनिर।
पाउँदैन होइन, तर पुरै भित्र छिरेर बसेको छ।
ल थाहा छ मलाई, थाहा छ।
हजुर
ल ल अब यहाँ चाहिँ हामीलाई पुरा जुगाले यति धेरै थेरापी गरेको छ कि नेचुरल तरिकाले यहाँनिर। अब आफ्नो खुट्टा पनि चेक गर्ने बेला भएको छ यहाँ कहाँ कहाँ पर्छ जुगा भन्ने कुरा चाहिँ। यस मेरो खुट्टा सेफ रहेछ यहाँनिर भनेपछि कहाँ छ भन्ने कुरा। र यो चाहिँ अघि मेरो खुट्टामा टोकेको थियो जुगाले, यहाँ चाहिँ हल्का माया गरेर केटोले। अझ ब्लड पनि चाहिँ बन्द भएको छ आउन यहाँनिर, अहिलेसम्म आइरहेको थियो। खोइ के भयो के भयो के भयो के भयो के भयो के भयो?
तर त्यो बुझ्नै नसक्ने रहेछ नि त जुगाले गर्न नसक्दो रहेछ।
जुगा? ए तर जस जुगा कहाँ?
यहाँ रहेछ दुईटा।
अलिकति माथि पनि छ सर।
खै
अझै माथि हो?
रहन्छ रहन्छ।
बाहिर हो?
मात्रै रहेछ।
अँ त्यसो डर्नु परेन।
प्रोटेक्सन गरेर आइसकेछ कि त्यसले।
अघि भर्खर हाम्रो सन्चो लानु दाइको, दाइ सन्चो लाएको हामीले त अघि।
मात्रै
ल दाइको स्माइल भएन, अलिक राम्रो हाँस्नु न, अलिक राम्रो हाँस्नु कि दुईजना यता यता राम्रो हेरेर अलिक मजाले क्या त, अलिक मजाले मजाले।
मिलाएर एङ्गल मिलाएर हाँसेर होइन कि हाँसेर सरी आ गरेर होइन कि हाँस्ने हल्का। यो क्यामेराम्यान भएन यो।
एकदम ह्यान्डसम आएछ।
ल के मन्दिर भनेर बिर्सेँ मैले। भनेपछि मन्दिर जाने फेरि पनि हामी तल तल झरेर ल ल। जुगाले खाएको छ भने अब सबैले निकाल्नु होला।
आउने यही हो।
फर्किने बाटै रहेछ भनेपछि थाहा भयो। ल झरौँ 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 ल। अब मन्दिरतर्फ लाग्यो फेरि पनि हामी चाहिँ यहाँबाट फेरि झरौँ। महेश नारायण मन्दिर यो भनेपछि
अनि उहाँहरूलाई पनि ठ्याक्कै आइन्दा टाइममा पुग्यो भने चाहिँ सजिलो हुन्छ भनेर हो।
यहाँबाट कहाँ छ तल जाने ठाउँ चाहिँ? तल छ गहिरो ठाउँ त यहाँ।
ल जाऊँ, आउनु आउनु माथि आउनु ल, हामी फर्कियौँ।
खोइ तल को गएको तल छ?
तल दुई तिनजना गएछन्।
ल तलै गएको?
ल हामी जाऊँ, आउनुहोस् है, हामी माथि गयौँ।
ढिलो हुन्छ नि त फेरि अनि। जाउँ हामी जाउँ फर्क्यौँ अब।
ल जाऊँ जाऊँ, फेरि पुऱ्यो भने फेरि।
त्यही त अहिले चाहिँ घाम पनि लागेको छ अनि दामी। अब घाम लागेपछि त त्यही हो डढिहालिन्छ। यहाँ चाहिँ निकै हरियाली पनि देखेको छ दामी। अनि पारी चाहिँ गाउँ, यो पारीको गाउँ चाहिँ कुन गाउँ भन्दाखेरि चाहिँ थाहा भएन मलाई पनि खास चाहिँ, तर धादिङ जिल्ला अरे भन्दो रहेछ न सुन्दाखेरि चाहिँ, तर एक्चुली मलाई पनि थाहा भएन कुन भनेर चाहिँ। यहाँबाट चाहिँ यो के हो, बारी हो क्या त? त्यो त आलु रोपे जस्तो देखिन्छ, यो आलु बारी हो क्या होइन? अहिले थाहा हुन्छ त्यो छेउमा गएपछि। दामी देखिन्छ यहाँबाट भ्यू। आमामा यस्तोसँगले। पारी गोर्खा भनेपछि तपाईँ यो धादिङ जिल्ला भयो डाँडा।
उता गोर्खा
धादिङकै कुन गाउँ यो पारीको चाहिँ बुझ्नु पाए सजिलो हुन्थ्यो कि भन्ने कुरो।
थाहा भएन। यहाँ बुझ्न पाइहाल्छ।
हेर्नु दामी यो गहिरो हेर्नु, गहिरो हेर्नु त।
एउटा ससुराली बनाइदिइहाल्यो।
ससुराले धादिङमा बनाउनु?
अब तपाईँको मन अति मन पऱ्यो भने त के भयो र, चट्ट आउने अनि के भन्छ कोदोको तिन पानी अनि ससुरालीमा आएर खाने।
अँ यस्तो के बनायो, के बनाएको यस्तो बाटोमा के मरेछ? डाँडा गाउँमा पारेको? डाँडा गाउँ दामी रहेछ त हो, खतरा गाउँ खतरा।
खतरा रहेछ खतरा।
त्यही भएर पुरा मलाई तपाईँलाई सिकाउनु भएको अरे यहाँनिर।
होइन, धेरै मन पऱ्यो भने त
यो चाहिँ पुरा डोजरले कोताएर हेर्नु नि होइन, पारीको डाँडा गाउँ अरे राम्रो छ।
किन कन्जुसाइ गर्ने नि।
बल्ल के गाउँ भनेर थाहा भयो बल्ल बल्ल चाहिँ डाँडा गाउँ रहेछ है त। अनि गहिरो चाहिँ कुन गाउँ भनेर सोध्नु विषय छ अघि हामीले। गैरी गाउँ, गैरी गाउँ यता पारीको चाहिँ डाँडा गाउँ रहेछ। पुरा लेकमा जस्तो फिल भएको छ यहाँ है, किनभने अब कुहिरो पुरा लागेको छ, चिसो हेर्नु न, कुहिरो पनि चिसो फिल भएको छ नि त हातमा त्यो लगाइरहेछ कुहिरो पनि हेर्नु न, त्यो पानीको छिटा हुन्छ नि त, त्यस्तै भएको छ चिसो। अँ कुल हजुर अँ छुट्टै मजा क्या।
यो नेचर कुलर भयो, उताको चाहिँ बिमारी बनाउने कुलर भयो सहरको।
सहरको भने सहरको भन्दा जङ्गलको ठिक छ हाल त।
बिल पनि बढ्ने, बिमारी पनि नहुने।
यहाँ त बरु जिउलाई पनि सहयोग के अरे राम्रो हो भने शरीर पनि, प्लस फ्री अफ कस्ट भन्नु यसलाई, न पैसा पनि तिर्नु पर्दैन यहाँ के पनि। हेर्नु त ल होइन बर्दैन, यो त पचाउनु सक्नु पऱ्यो यतिको चिसो त।
प्रकृतिले दिएको वरदान हो यो चिसोले त ठिक गर्छ। यो त
यो भनेको लोकल हुन, लोकल नेचुरल हल्का
तर बाहिरलाई गाह्रो पर्न सक्छ।
हो है। अब हिँडिराख्ने मान्छे त के यस्तो नहोला भन्ने पिर, तर अब कहिलेकाहीँ हिँडेर त गाह्रै हुन्छ फेरि, यो बिरामी होला कि भन्ने पिर
बाहिरलाई त उसले चिन्छ नि त प्रकृतिले, यो बाहिर हो लोकल हो भनेर चिन्छ।
हो। सब थाहा हुन्छ वंशले नि यस्तो कुराहरू है।
डल्लो परिसक्यो,
ठुलै भइसक्यो, कुनै भइसक्यो त्यसलाई। अब पुग्यो 2-4 दिनलाई।
त्यसले अब एक हप्ताको लागि त्यसले खानेकुरा पुऱ्यायो, त्यसले वान विकको लागि होस्ट फेटेर
त्यो मर्छ त्यो अब एकछिनमा।
त्यसले गुल्मी गुल्मी ताम गएको छ तपाईँको? हो ठ्याक्कै थाहा भयो मैले गेस गरेर मैले।
तमासु म चाहिँ तालबाली हो, म गुल्मीको बोर्डरमै छु।
के हो त्यस्तो? ल ह्याङबाट कुन ठाउँ हो यो?
को के हो र त्यो?
यो कुन ठाउँ हो यो?
सोनिया त आर्मी हो।
सोनी
आर्मी पोस्ट हो, ब्यारेक छ त्यहाँ।
त्यही अस्तिको वाला हो।
ऐसेल हो? ऐसेल त
देखिहाल्छ नि।
कुन हो? के हो र भर्खरै?
हामी त यहीँबाट पो आयो त नि भाइ।
वा यार हामी हो र त्यो तलबाट हामी आएर घुमेर आएको
अनि तलबाट यस्तो घुमेर
त्यसका
यहाँबाट गुटुङटुङ जाने हो भने स्ट्रेट बाटो छ।
भने तलबाट घुमेर यत्रो हिँड्यो हामी 2-3 घन्टा उकालो बाटो, तर राम्रो ठाउँ हो यस
मुखबाट आउँदाखेरि अनि यहाँबाट गुटुङटुङ जाने हो नि।
हो र त्यति मात्रै।
यहाँबाट आधा घन्टामा पुगिन्छ तल।
यही बाटो।
यता यहाँ हेर, सिकाउनु भएपछि यहाँ हेर न, हाँस खै हाँस, दाँत देखाउ न यार, दाँत रहन्छ भाइको। ए रहेछ।
कालो पाँडे डाँडा, त्यो डाँडा कुहिरो देखिएको डाँडा भइहाल्यो।
कुन हो कालो पानी डाँडा? पारीको हो? हो र? त्यता पो महेश नारायण। ए महेश नारायण भनेपछि ए 51 सालमा उयो भएर चाहिँ विद्यालयहरू नि सानो छ।
महेश नारायण स्कुल सिस्कुल बन्द।
आज शनिबार हो नि त्यही भएर। भन्ने चाहिँ हामी चाहिँ तलबाट आएको थियौँ अघि, तल यो गहिरोबाट चाहिँ उकालो हुँदै हुँदै यस्तो हामी वरिपरि घुमेर चाहिँ आएको थियौँ। र हामी अहिले यहाँ आइपुगिसक्यो हामी सबैजना यहाँ चाहिँ अहिले यो ठाउँमै। घाम चाहिँ अहिले मजाले लाग्यो फेरि यहाँनिर अहिले। घाम लागेपछि त खतरा हुन्छ यहाँ फेरि भन्ने। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै तल झर्दैछौँ हामी यहाँबाट है। अब यो बाटै बाटो, तर के कुरो खोयो। अनि यो वाइट गुम्बा परकै देखेको अरे अलिक राम्रो देखिने भ्यूले चाहिँ यहाँ भनेपछि गहिरो चाहिँ लास्टै यो राम्रो सिन देखेँ तल गइरहेको ठाउँमा चाहिँ यहाँनिर। र चाहिँ घाम पनि लागेको हुनाले चाहिँ यहाँ अब अनुहारलाई चाहिँ बर्नै पर्ने भयो। यहाँ चाहिँ मैले नेचुरल क्रिम लगाएर, क्रिम भन्नाले पनि यो चाहिँ यो छिर्नु पर्यो।
ल भयो भने जाउँ है।
ऊ त्यसले हजुर
बुझ्ने रहेछ, अलि बुझ्ने।
राम्रो छ है फुल। भनेपछि यहाँ पारीबाट चाहिँ
कस्तो दामी हेर न।
यो पारीको डाँडाको नाम के हो? यो
त्यो त
हेभन डाँडाहरू हो त होइन, सरी, यो के अरे
यो अहिले चाहिँ के घट्टेकुलो अझै आएको छैन?
यो के अरे स्विजरल्यान्ड पार्कहरू भन्ने डाँडा यता वरिपरि पारी चाहिँ यो पारी
त्यो म्यापमा चाहिँ देखाउँछ।
दामी भ्यू देख्यो। आमामा यार
त्यो चाहिँ हाम्रो यता पऱ्यो, यो बिन्दाबासिनीको तर्फको यता बिन्दाबासिनी पऱ्यो।
हो। ओहो ल घाम चाहिँ लास्टै लागेको छ यहाँ।
चारकोटी यता गयो भने
अब यहाँबाट हामी ओह्रालो जानुपर्ने हो।
क्याक्टसको रुख गाइस, क्याक्टसको त्यो खिचिहाल्नु त समटाइम।
यो प्रिक्ली पियर हो यो।
दिनु न, म खिच्छु बरु।
कोही हिँड्छ त कोही लास्टमा त हाइकिङ पुरा रक हाइकिङ।
आमा खतरा ल बमसर ल। अँ यस्तो बाटो हिँड्नु त भाग्यमानले मात्रै, लकी मान्छेले मात्रै भेट पाउँछ क्या यस्तो ठाउँमा हिँड्नु त।
रक हाइकिङ कोही कोही भेटेको छ।
आमा हो
आएको अनि अब ठाउँ हेरेर हुन्छ, ठाउँ हेरेर हुन्छ है। यिनीहरूले सस्तो भएर दसजना किन्ने भनेको होइन, लगभग अब त्यस्तै
म्याक्सिमम् कतिसम्म हाल्ने त्यस्तो हुन्छ नि।
त्यही 2-3 करोड हो कि।
यहाँ चाहिँ पुरा बाटो बनाइरहेको छ भर्खरै डोजरले। यो माथि डाँडाबाट चाहिँ हामी तल झऱ्यौँ। ओइ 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 आमामा हो बाटो त खतरा छ। लास्ट गर्मी भयो चाहिँ आमामा हो यार। यो चाहिँ नि के भाइ तिम्रो जुत्ता के हो अब असारमा अब हिलो हालीमा धानहरू पनि जानु तिमी अब हो। यहाँ आएर एकछिन यहाँ आएर आमा भाइ त पुरा के खुट्टा त खतरा छ आमा। अब असार 15 आउँदैछ अनि धान रोप्नु ल मिलेर ल। हो गुड, केटालाई काम गर्नुपर्छ मजाले। ल हामी चाहिँ अब यहाँबाट वाइट गुम्बा जाँदैछौँ हामी। यहाँ चाहिँ यो चाहिँ पुरै हाम्रो स्टार्टिङ पोइन्ट अघि यो पारीबाट हामी चाहिँ यस्तो घुमेर सट्ट यता आयौँ हामी। बाटो चाहिँ खतम रहेछ यहाँ, यो राम्ररी रोड बनाएको छैन चाहिँ। ल त
हामी अहिले बाटोमा हिँड्दैछौँ।
तल पनि हिँड्नुपर्छ है। अँ बिस्तारै। अहिले हामी कहाँ जाँदैछौँ भन्दा ल वाइट गुम्बा भनेपछि बाटो यस्तो छ, खतरा बाटो छ यो चाहिँ नेपालमा मात्रै होइन, जहाँ पनि यस्तो बाटो हतपत कहीँ पनि देखिँदैन फेरि, खतरा बाटो यो।
वाइट गुम्बा।
यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ यहाँबाट पनि है। आमामा हामी यहाँबाट माथि डाँडा जान्छौँ है हामी यहाँबाट है।
यसकै अहिले खाइँदैन के के जाति अनि हुन्छ।
के खान्छ यो बाटो चाहिँ अब के हामी कहाँ पुग्छौँ भनेपछि बतासे डाँडा। हावा पनि सिरिरै आउँदछ यहाँ डाँडामा चाहिँ। आमामा भनौँ न अब अलिअलि आउँछ एकछिनपछि थाहा छ मलाई। यता मान्छे टन्नै आउँदो रहेछ घुम्नलाई। अरे है हो रोड रहेछ त्यही भएर पो मान्छे टन्नै आउँदो रहेछ।
यहाँ त तपाईँको गाडीको सुविधा छ, बाटोको सुविधा छ, नजिक छ रोडको।
बाख्रा पनि रहेछ चरिरहेको आमा। अनि यहाँ त अलिक अनि यहाँबाट चाहिँ भ्यू देखिँदो रहेछ अलिक पारीको जङ्गल डाँडाहरू यहाँ। र हामी चाहिँ यता परबाट आयौँ। यहाँबाट जमाचो गुम्बा पनि देखिन्छ यो पारीको यो हिल साइड भन्छ। हावा पनि सिरिरी चल्दो रहेछ निकै मजाले, त्यही भएर नाम पनि बतासे डाँडा राखेको छ यहाँहरू होइन।
खतरा खतरा।
ल ल यहाँ चाहिँ पुरा रेस्लिङ पऱ्यो यिनीहरूको। ल वार बोय भर्सेस गर्ल। ए केटो हारो,
केटी हो त्यो, केटी हो, कालो केटी।
ए त केटी हारेको, त्यसले के भएर त्यसले फेरि आमा दामी हावा चल्यो हेर्दा यहाँबाट बतासे डाँडा त्यसै नाम राख्छ यहाँबाट मान्छेहरूले। हाम्रो खतरा हावा चल्यो यहाँ। ल त्यो त नाम अनुसारको ठाउँ।
नाम अनुसारको ठाउँ रहेछ। ल
यो पारी पनि डाँडा देखियो, यो चाहिँ भ्यू हो भनेपछि हामी त माथिदेखि यो माथिको डाँडाबाट हामी घुम्दै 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 यहाँ ठ्याक्कै आइपुग्यौँ। यहाँ चाहिँ पुरा वार भइरहेछ यहाँ रेस्लिङको। रेफ्री ओ रेफ्री भएन, रेफ्री भएन, ओ रेफ्री त्यहाँ कसले झ्याली गर्दै हेर न राम्रो।
जुधेको।
आमामा खतरा वारै वार आमामा।
योभन्दा तल हो घर।
पहिले पहिले आउँथ्यो।
यो पनि पिच गर्दै होला नै अब।
होइन, यो त तपाईँको भरे त्यो तिन चारवटा होटल छ कि त्यसैको लागि पछि त चढी नै जाने अहिले बनाउँदैछ।
अझ बाटो पुरै बिग्रेछ यहाँनिर। ल अब चाहिँ हामी यहाँबाट लास्ट अन्तिम डेस्टिनेसन प्लेस चाहिँ सिङ्गल ट्री।
तपाईँ त्यहाँ त रिसोर्ट राम्रो राम्रो बनाएको छ
अब यहाँ
काठमाडौँ एकदम छ कि यहीँ तपाईँको दुईवटा होटलको
नहेरिकन हिँड्ने अस्मित आउँदिनँ भन्छ नि अस्मित त अहिले।
उता उता एक्सर्साइज नपुगेर यहाँ पुग्छ।
पुरै उकालो छ बाटो त नि।
उता त तेर्सो तेर्सो आएको धेरै उकालो पऱ्यो नि।
ल बाटो है ल
है जोडी भएकालाई
ओह्रालो बाटो झर्नै पर्ने हो यहाँबाट फेरि।
ढाड्ने कुरो त आएन। त्यो बाटो तर तपाईँ त्यो बाटोमा एकचोटि फेरि उतादेखि उषादेवीदेखि चढ जाउँ न फेरि।